नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। चाडपर्व विशेष सुरक्षा रणनीति लागू गर्ने प्रहरीको तयारी। लागु पदार्थ दुर्व्यसनी र बसपार्कमा देखिएको यातायात व्यवसायको मनपरी रोक्नु पर्नेमा जोड। प्रदेश सरकारले भूमि तथा सुकुम्बासी समस्या समाधान आयोग गठन गर्ने, वास्तविक किसान नै जमिनको मालिक हुनुपर्नेमा जोड। यातायातमा तोकेभन्दा 1 रुपैयाँ बढी भाडा लिए 5000 जरिवाना गरिने, उपत्यका बाहिरका रूटमा पनि सामान भाडा दर कायम गरिने। दिगो विकास लक्ष्यका लागि राष्ट्रिय युवा सम्मेलन सुरु। कर्णालीको विकासमा युवा जनशक्तिको कमी भएको मन्त्री ज्वालाको भनाई। अब खबर विस्तारमा। कर्णाली प्रदेशको राजधानी समेत रहेको वीरेन्द्रनगरलाई लागु पदार्थ दुर्व्यसनी मुक्त बनाउनु पर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। पछिल्लो समय सुर्खेत लागु पदार्थ बेचबिखनको प्रमुख केन्द्रबिन्दु भएको भन्दै यसप्रति आफ्नो सक्रियता बढाउन उनीहरूले प्रहरीलाई आग्रह गरेका हुन्। बिहिबार जिल्ला ट्राफिक प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय सुर्खेतको संयुक्त आयोजनामा वीरेन्द्रनगर बसपार्कमा आयोजित नागरिक सुनवाई तथा अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले यस्तो बताएका हुन्। पछिल्लो समय लागु पदार्थ दुर्व्यसनी, अव्यवस्थित ट्राफिक व्यवस्थापन, छाडा पशु चौपाया, बसपार्कमा यातायात व्यवसायीले मनपरी तरिकाले भाडा दर असुल्ने गरेको र अटो रिक्सा चालकको मनपरीलाई प्रहरीले तत्काल रोक्नु पर्नेमा सहभागीहरूले जोड दिएका थिए। कतिपय सहभागीहरूले प्रहरीको राम्रो कामको प्रशंसा गर्दै नराम्रो कामको टिप्पणी समेत गरेका थिए।
जुनसुकै पनि नराम्रा केसहरू घटनाहरू घट्दाखेरि हैन, आफ्नो मान्छे भनेर उसलाई छुटकारा दिने, आफ्नो मान्छे छैन भने सजाय दिने, यस्तो काम नहोस् भन्न म चाहन्छु।
तिर्नुपर्ने नियमित फाइन तिरिसकेपछि त्यसले जे मन लाग्यो त्यो गर्दै जान पाउने हो। यदि त्यसो हो भने अर्को चेक पोइन्टमा किन त्यही विषयमा तनाव? त्यसो होइन भने जहाँ फाइन तिर्छ त्यहाँ त्यसले गल्ती पनि सच्याउनु पर्ने होला नि। त्यो पनि स्पष्ट गरे। 10% भाडा दर बढ्यो, 10% भाडा दर बढ्यो, त्यसको भाडा कहाँ के कति कसैलाई केही थाहा छैन। अन्धाधुन्द लिएको हो कि अथवा राज्यको नीति नियम अनुसार लिएको हो? यसमा म के अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण काउन्टरमा जसरी डस्टबिन अनिवार्य गराइयो त्यसरी आफ्नो सम्बन्धित ठाउँमा जाने ठुलो यो डिजिटल बोर्डमा सम्बन्धित कहाँदेखि कहाँसम्मको भाडा दर कति भनेर अनिवार्य गराइदिनु हुन अनुरोध गर्दछु।
मैले सुन्दाखेरि 20 वर्ष जति भयो होला, हामी सुर्खेतको वीरेन्द्रनगरको सबभन्दा ठुलो समस्या लागु औषध नै हो भनेर हामीले सुन्दै आइरहेछौँ। विगतका धेरै वर्ष, दशौँ वर्षदेखि सुर्खेतको मेन समस्या के छ त भन्दाखेरि लागु औषधको समस्या छ। हामी अहिले कस्तो समाज निर्माण गरिरहेछौँ कि 15 वर्षदेखि भएको, 15 वर्षदेखिको एउटा समस्यामा हामी वीरेन्द्रनगरवासी अल्झिएको पनि त्यति धेरै भयो। यदि हामी लागु औषध जस्तो कुरामा एउटा प्रमुख समस्यामा 15 वर्ष अल्झ्यौँ भने यो समाजलाई उन्नत बनाएर कहिले लाने हामीले?
कति ठाउँमा आँखाले देखिएको छ, प्रहरी भाइहरू पनि 100 रुपियाँ, 500 रुपियाँ र 1000 रुपियाँमा बिकेको यही आँखाले हेरेका छौँ कि अब बेच्नु चाहिँ नसुन जाऊ भनेर आँखा झुन्क्याइदिनुहुन्छ। त्यो प्रश्न यथावत कुरा हो।
हिजो बिहान जति श्रीमती एक ठाउँमा छ, श्रीमान एक ठाउँमा छ, त्यस्तो हिसाबले रहेको अहिले बसपार्कको स्थिति धेरै राम्रो छ। र अर्को हाम्रो यो नगर प्रहरी कार्यालयमा जाँदाखेरि हामी जान्छौँ, सबै समाज लिएर जान्छौँ, त्यो नगर प्रहरी कार्यालयको भवन जीर्ण अवस्थामा छ र त्यहाँ प्रहरी साथीहरूले राम्रोसँग पानी पनि खान पाएको छैनन्। अलिकति हेर्दाखेरि हामी नागरिकलाई पनि माया लाग्नुपर्ने कुराहरू हो। हामी जुनै सानो काम लिएर पनि वडा नगर कार्यालयमा जान्छौँ, त्यहाँ गएर हामीले बस्ने व्यवस्था पनि छैन, भवनको स्थिति पनि पुरानो छ। र यस नगरको वडा नम्बर 6 को प्रमुख वडा अध्यक्षज्यूलाई त्यस भवनको अवस्था के गर्ने हो र पानीको व्यवस्था के गर्ने हो, यति नै मेरो प्रश्न। धन्यवाद।
महिना सकियो भने भोलिपल्ट मेरो ट्र्याक्टर त्यहाँभित्र जान्थ्यो, भित्र गयो भने 1000 रुपियाँ दिएर त्यहाँबाट मैले निकाल्नु पर्थ्यो, जसको रसिद पाएन मैले। एउटा कुरा। अर्को कुरा, जस्तो कालो नम्बर प्लेटको भन्दा रातो नम्बर प्लेटको गाडीलाई धेरै फाइन कटाइन्छ, किनकि उनीहरूको रुट एक्ज्याक्ट हुँदैन, त्यहाँ चाहिँ कमिसन आउँदैन, त्यही भएर। अस्ति जस्तो मेरै कुरा गरौँ, भवानी छापाखाना र युगामान दैनिक भनेर मैले मेरो गाडीको दुई साइडमा लेखेको छु।
गाडी मोडेर भित्र लाएर राख्ने बेलामा नो पार्किङमा गाडी पर्यो, ड्राइभर भित्रै छ, झरेर स्टार्ट बन्द नगरेर पसलभित्र त्यो के सामान ल्याउन गएछ ऊ 500 रुपियाँ 1500 काटौँ भन्नुभएको रहेछ। नेपाल सरकारलाई बुझाउने राजस्व हो, सिरियल नम्बर ट्राफिकै होला, 1500 काट्दा पनि फरक पर्दैन, तपाईँहरूको राजस्व पुगेको छैन भने भनेर मेरो सरले भनेपछि उहाँले 500को फाइन काट्नुभयो। 1500 काट्नु पर्थ्यो भने 1500 काट्नु पऱ्यो नि, 500ले मान्ने कुरा हुन्छ, तिर्छौँ नि हामी।
त्यस्तै कार्यक्रममा बोल्दै जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख एसपी बसन्त रजौरेले प्रहरी नागरिकको शान्ति सुरक्षाका लागि नै स्थापना गरिएको भन्दै प्रहरी जनताको साथमा रहेको बताउनुभयो। उहाँले नागरिकको शान्ति सुरक्षाको लागि जिल्ला प्रहरी कार्यालयले सुरक्षाका योजनाहरू तय गरी योजनाबद्ध अगाडि बढेको उल्लेख गर्दै नागरिकको शान्ति सुरक्षाको लागि प्रहरी तल्लीन रहेको बताउनुभयो।
र म आइसकेपछि यो पाँचौँ सार्वजनिक सुनवाई हो। 151वटा हिजोसम्म हामीले महिला हिंसा सम्बन्धी कार्यक्रम गरिसकेका छौँ स्मार्ट पुलिसिङको हिसाबले। हामी गाउँ गाउँमा जाने, जिल्ला प्रहरी कार्यालय गाउँ गाउँमा जाने अवस्थामा छ। त्यसका साथसाथै हामीले अफिसियल स्मार्ट पुलिसिङ भने हुनाले अफिसियल कामहरू कुनै पनि रोकाउट भएको छैन। कानुन बमोजिम गर्ने कामलाई मात्रै हामी वैधानिकता दिन्छौँ, कानुन विपरीत गर्ने कामलाई हामी कारवाही गर्छौँ, त्यसलाई अथवा चेतनामूलक कार्यक्रममा लैजान्छौँ। पहिले हामीले चेतनामूलक कार्यक्रममा लैजान्छौँ र कानुन विपरीत कसैले त्यो काम गर्न पाउँदैन भने त्यो काम गर्न पाउँदैन, त्यसमा सजाय हुन्छ। सजाय पश्चात तपाईँहरूले लाइसेन्स लिने कुराहरू, तपाईँहरूको यो लाइसेन्स लिने कुराहरू सम्बन्धित निकायमा हामीले पुर्याइ पनि सकेका छौँ। यहाँ त्यसको दरबन्दी पनि आउँदैछ र अन्य ठाउँमा खुलेको ठाउँमा पनि यहाँहरू गएर त्यो लाइसेन्स लिन म अनुरोध गर्दछु।
प्रमुख रजौरेले अहिलेको police intelligent league policing concept मार्फत अगाडि बढेको भन्दै उक्त कन्सेप्टले एक महिनामा पनि धेरै काम गर्न सफल भएको बताउनुभयो। उहाँले आफूलाई बिक्रीमा नराखेको भन्दै घुस दिने र लिने दुवैलाई कानुनी दायरामा ल्याउने दावी गर्नुभयो।
मैले आफूलाई बिक्रीमा राखेको छैन, कसैले पनि किन्न सक्छ र मेरो टिमका धेरैजसो डिएस साहब, इन्सपेक्टर साहबहरू पनि त्यस्तै हुनुहुन्छ। त्यसैले गर्दाखेरि कतै बिक्रीमा छ कि भन्ने कुराहरू तपाईँले सोच्नु भएको छ भने त्यसलाई बन्द गर्नुहोस्। र कुनै पनि विकृति प्रहरीले घुस खाने कुराहरू, बदमासी गर्ने कुराहरू छन् भने तपाईँले तुरन्त हामीलाई खबर गर्नुहोस्, हामी निलम्बन वा बर्खास्त तुरन्त गरिहाल्छौँ। र त्यसको साथसाथै म यो पनि चेतावनी दिन चाहन्छु, तपाईँले कुनै प्रहरीलाई घुस खुवाउन प्रयास गर्नुभयो आफ्नो व्यक्तिगत स्वार्थमा र त्यो कसैले खिचेर ल्याइदियो भने म फेरि कसैलाई पनि मैले बाँकी राख्दैन, त्यो घुस खुवाउनेलाई पनि म यहाँ बन्द गरिदिन्छु। ल्याउनुहोस्, यसैबाट भन्छु म यहीँ तपाईँहरूले भिडियो खिचेर ल्याउनुहोस्, तपाईँहरूले ल्याउनुहोस्, तपाईँले अन्य केही गोप्य रूपमा केही गरेर ल्याउनुहोस्, कसैले त्यो गर्छ भने दुवैलाई म कारवाही गरिदिन्छु। आजसम्म हामीले धेरै कारवाही गरिसकेका छौँ।
नजिकिँदै गरेको चाडपर्वलाई सभ्य बनाउनको लागि अन्य निकायसँग समन्वय अघि बढिरहेको प्रहरी प्रमुख रजौरेको भनाइ छ। यसैबीच जिल्ला प्रहरी कार्यालय सुर्खेतले दशैं तिहार लक्षित गरी सुर्खेत बसपार्कमा बिहिबारदेखि नागरिक सहायता कक्ष सञ्चालन गरेको छ। यातायात व्यवसायी र प्रहरीको संयुक्त रोहबरमा उक्त नागरिक सहायता केन्द्र सञ्चालनमा ल्याइएको एसपी रजौरेको भनाइ छ। यात्रुलाई कुनै पनि समस्या आए नागरिक सहायता केन्द्रको सहयोग लिन सकिने एसपी रजौरेले बताउनुभयो। कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले प्रदेश सरकारले भूमिहीन र सुकुम्बासीहरूको समस्या समाधानका लागि भूमि तथा सुकुम्बासी समस्या समाधान आयोग गठन गर्ने बताउनु भएको छ। बिहिबार वीरेन्द्रनगरमा आयोजित जिल्ला भूमि अधिकार मञ्च सुर्खेतको चौथो जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री ज्वालाले भूमि तथा सुकुम्बासी समस्या समाधान आयोग गठन गरी समस्या समाधान गरिने बताउनुभयो। मन्त्री ज्वालाले अव्यवस्थित बसोबास, भूमिहीन र सुकुम्बासीहरूको समस्या समाधानका लागि स्थायी प्रकृतिको दीर्घकालीन भूमि तथा सुकुम्बासी समस्या समाधान आयोग गठन गर्न प्रदेश सरकारले आर्थिक वर्ष 2075-76 का लागि आवश्यक बजेट समेत छुट्याएको बताउनुभयो।
अव्यवस्थित बसोबासी, भूमिहीन, सुकुम्बासी लगायतका जुन समस्या छन् ती समस्या समाधानका निम्ति अलि थायी प्रकृतिको, अलि लङ टर्म, अलि दीर्घकालीन प्रकृतिको चाहिँ भूमि तथा सुकुम्बासी समस्या समाधान आयोग गठन गर्ने कुरा 2075-76 को बजेटमा हामीले सम्बोधन गरेका छौँ। त्यसका निम्ति बजेट पनि छुट्याइसकेका छौँ र ती समस्या तमाम खालका चाहे त्यो अव्यवस्थित बसोबासीको कुरा होला, चाहे त्यो भूमिहीन समस्या होला, सुकुम्बासीको समस्या होला, र कतिपय जिल्लामा के पनि छ भने युद्धकालमा पास गरिएका जग्गाहरू जुन चाहिँ सरकारी कार्यालय मार्फत चाहिँ पास भएका छैनन्, त्यो खालका रुकुम, जाजरकोट, सल्यान लगायतका जिल्लामा त्यो खालका चाहिँ समस्याहरू पनि छन्। यी तमाम खालका समस्यासँग जोडिएका सबै समस्या, भूमिसँग जोडिएका, जमिनसँग जोडिएका सबै समस्याहरूको समाधानका निम्ति हामीले चाहिँ भूमि तथा सुकुम्बासी समस्या समाधान आयोग गठन गर्दैछौँ।
मन्त्री ज्वालाले हिलोमा खुट्टा नराख्ने, खेती किसानी नगर्ने र कतिपय त नेपालमै नबस्नेहरू जमिनको मालिक भएको भन्दै वास्तविक किसानहरू नै जमिनको मालिक हुनुपर्नेमा जोड दिनुभयो। उहाँले किसान नै जमिनको मालिक भएको र उसको जमिनप्रति अपनत्व हुँदा त्यसले उत्पादनमा वृद्धि गर्ने भन्दै यस्तो बताउनुभयो।
जमिनको मालिकको जिउमा, हातमा, कपडामा हिलो लाग्दैन, उसले हलो समात्दैन, उसले गोरु नार्दैन, अनि ऊ चाहिँ जमिनको मालिक हुन्छ। सके त कतिपय जमिनका मालिक यो देशमै छैनन्, अमेरिका गएर बसेका छन्, युरोप गएर बसेका छन्, अस्ट्रेलिया बसेका छन्। मान्छे अमेरिका छ, जमिन सुर्खेतमा छ। मान्छे अमेरिका छ, जमिन चाहिँ बर्दियामा छ। यो खालको अवस्था अहिले पनि विद्यमान छ, अहिले पनि कायम छ। उल्टो अवस्था यहीँनिर छ। हामीले भनेको के हो भने, गर्नुपर्ने के हो भने, हामीले ध्यान दिनुपर्ने कुरा के हो भने, जसले जमिन जोत्छ त्यसको मालिक जोत्ने मान्छे हुनु पर्यो। जो किसान छ, साँच्चीकै किसान छ, त्यो किसानको नाममा जमिन हुनु पर्यो। तब नै जोत्नेले अधिकार पाउँछ, जोत्नेले स्वामित्व पाउँछ, जोत्नेको स्वामित्वमा जमिन आउँछ। र अनि त्यसको सबभन्दा राम्रो पक्ष भनेको जोत्ने मान्छेले जमिनको माया गर्छ। जसले खेतमा चाहिँ काम गर्छ त्यो मान्छेले नै खेतलाई चाहिँ माया गर्छ।
जोत्ने किसानलाई जमिन, बस्नलाई घर, किसानको उत्पादनमा नै नेपाललाई आत्मनिर्भर भन्ने मूल नाराका साथ सुरु भएको चौथो जिल्ला सम्मेलनले नयाँ नेतृत्व समेत चयन गर्ने आयोजकले बताएको छ। सार्वजनिक यातायातमा सरकारले तोके भन्दा बढी भाडा लिए टेलिफोन मार्फत सवारी साधनको नम्बर सहित जानकारी गराउन यातायात व्यवस्था विभागले आह्वान गरेको छ। विभागले गत असोज 7 गते सार्वजनिक यातायातमा 10% भाडा बढाएको थियो। विभागले उपत्यका र स्थानीय रूटमा यो भाडा दर निर्धारण गरी लागू गरेको विभागका प्रवक्ता गोकर्ण प्रसाद उपाध्यायले जानकारी दिनुभयो। तोकिएको भाडा दर भन्दा बढी भाडा लिनेलाई अनुगमन गरी कारबाही गरिने उहाँको भनाइ छ। तोके भन्दा 100 रुपैयाँ बढी भाडा लिए 5000 जरिवाना गरिने विभागले जनाएको छ। प्रवक्ता उपाध्यायले प्रहरीको टोल फ्री नम्बर 101 र 103 बढी भाडा लिएमा दशैंमा अग्रिम टिकट बुकिङमा कालोबजारी गरेको खण्डमा गुनासोको उजुरी मौखिक वा लिखित रूपमा गर्न सकिने जानकारी दिनुभयो। यसैगरी नजिकको यातायात व्यवस्था कार्यालयमा यस सम्बन्धी उजुरी गर्न सकिन्छ। गुनासो सम्बोधन गर्न विभागले सरोकार भएका निकायको संलग्नतामा 12वटा अनुगमन समूह र उपत्यकाका विभिन्न स्थानमा 13वटा नागरिक सहायता कक्ष स्थापना गरेको छ। यसका लागि उपत्यकाका 6वटै यातायात व्यवस्था कार्यालयका अधिकारीलाई खटाइएको जनाइएको छ। विद्यार्थी, वृद्ध वृद्धा, अपाङ्ग लगायतको सहुलियत परिचालकले नदिए पनि उजुरी गर्न सार्वजनिक रूपमा आह्वान गरिएको छ। विभागले यसपछिको भाडा समायोजन भने इन्धनको मूल्यमा रु 5ले घटबढ भएपछि गर्ने जनाएको छ। आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले कर्णालीको विकासका लागि युवा सहभागिताको खाँचो रहेको औल्याउनु भएको छ। सरकारले चालु आर्थिक वर्षको बजेटमा युवा लक्षित थुप्रै कार्यक्रम ल्याएको उल्लेख गर्दै कर्णाली प्रदेशको विकासका लागि युवा सहभागिताको खाँचो औल्याउनु भएको हो। मन्त्री ज्वालाले वैदेशिक रोजगारीका कारण युवाहरू बाहिरिने क्रम बढ्दो रहेको र यसलाई नरोके गाउँ नै युवाविहीन हुने अवस्था आउन सक्ने भन्दै चिन्ता व्यक्त गर्नुभयो। सुर्खेतमा आयोजित राष्ट्रिय युवा सम्मेलनको उद्घाटन गर्दै उहाँले प्रदेश सरकार युवालाई कर्णालीमै रोजगारीका अवसर सिर्जना गर्ने गरी कार्यक्रम ल्याउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
कर्णालीको विकासको मुख्य समस्या दक्ष युवा जनशक्तिको कमी रहेको भन्दै मन्त्री ज्वालाले यसको समाधानका लागि छिट्टै आवश्यक नीति तथा कार्यक्रम ल्याउन सरकार लागि परेको धारणा व्यक्त गर्नुभयो। दिगो विकास लक्ष्यका लागि नेपाल युवा सञ्जालले राष्ट्रिय युवा सम्मेलनको आयोजना गरेको हो। 3 दिने सम्मेलनमा 7वटै प्रदेशका 18 देखि 24 वर्ष उमेर समूहका 60 युवा सहभागी छन्। सञ्जालका राष्ट्रिय संयोजक अमृत देवकोटाले दिगो विकासका लक्ष्यलाई कसरी हासिल गर्ने र युवा मैत्री नीतिका लागि युवाहरू बीच साझा धारणा तय गर्न सम्मेलनको आयोजना गरिएको बताउनुभयो। दिगो विकास लक्ष्यका 5 आधारशिलामाथि विज्ञहरू डाक्टर राजेन्द्र देवकोटा, योगेन्द्र शाही, नरेश शर्मा, वसन्त गौतम लगायतले सहजीकरण गर्नेछन्। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। चाडपर्व विशेष सुरक्षा रणनीति लागू गर्ने प्रहरीको तयारी। लागु पदार्थ दुर्व्यसनी र बसपार्कमा देखिएको यातायात व्यवसायीको मनपरि रोक्नु पर्नेमा जोड। प्रदेश सरकारले भूमि तथा सुकुम्बासी समस्या समाधान आयोग गठन गर्ने, वास्तविक किसान नै जमिनको मालिक हुनुपर्नेमा जोड। यातायातमा तोकेभन्दा 1 रुपैयाँ बढी भाडा लिए 5000 जरिवाना गरिने। उपत्यका बाहिरका रूटमा पनि सामान भाडा दर कायम गरिने। दिगो विकास लक्ष्यका लागि राष्ट्रिय युवा सम्मेलन सुरु। कर्णालीको विकासमा युवा जनशक्तिको कमी भएको मन्त्री ज्वालाको भनाई। हौस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत, सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।